आज 2082 भाद्र 22 गते काठमाडौँबाट खग्रास चन्द्रग्रहण देखिनेछ र नेपालभरि यसको प्रभाव रहनेछ। चन्द्रग्रहण देख्न सकिनेछ। यसबाट चाहिँ विभिन्न राशिहरूलाई विभिन्न प्रकारको फल प्राप्त हुनेछ।
जन्म रक्षे निधनं ग्रहे जनिभतो घात क्षति श्रीर्व्यथा चिन्ता सौख्य कलत्र दोस्थ मृतय शिर्माननाश सुखम लाभोपाय इति कर्मात दशुभ ध्वस्तै जप सुणगो दानं शान्ति रथो ग्रहं तु सुभदं नोविक्षमाहो परे।
अर्थात् जन्म नक्षत्रमा ग्रहण लाग्दा अति नै कष्ट हुने कुरा उल्लेख गरिएको छ शास्त्रमा। यस्तै यो ग्रहण चाहिँ शतभिषा र पूर्वभाद्र नक्षत्रमा लाग्ने हुँदा शतभिषा र पूर्वभाद्र नक्षत्रका व्यक्तिहरूलाई र कुम्भ राशिका व्यक्तिहरूलाई अति कष्ट हुनेछ भने जन्म राशिमा ग्रहण लाग्दा घात, दोस्रो राशिमा लाग्दा क्षति, तेस्रो राशिमा ग्रहण लागेमा श्री प्राप्ति, चौथो राशिमा लाग्दा व्यथा एवं क्रमले शास्त्रोक्त रूपमा उल्लेख गरिएको छ। त्यस्तै गरी आजको ग्रहण चाहिँ कुम्भ राशिमा लाग्ने हुँदा कुम्भ राशि हुनेहरूका लागि घात रहेको छ, मीन राशि हुनेहरूका लागि व्यय, मेष राशि हुनेहरूका लागि लाभ, वृष राशि हुनेहरूका लागि सुख, मिथुन राशि हुनेहरूका लागि माननाश, त्यस्तै कर्कट राशि हुनेहरूका लागि कष्ट, सिंह राशि हुनेहरूका लागि स्त्री पीडा, कन्या राशि हुनेहरूका लागि सुख सौख्यम, तुला राशि हुनेहरूका लागि चिन्ता, वृश्चिक राशि हुनेहरूका लागि व्यथा, धनु राशि हुनेहरूका लागि श्री प्राप्ति, मकर राशि हुनेहरूका लागि क्षति हुने कुरा शास्त्रोक्त उल्लेख भएको पाइन्छ। ग्रहण रात्रि 10 बजेर 11 मिनटबाट सुरु भएर रात्रिको 1 बजेर 41 मिनटसम्म रहनेछ भने तर ग्रहण लाग्ने दिन अर्थात् आज भाद्र 22 गते आइतबार दिउँसो 1 बजेर 11 मिनट बजे पश्चात बाल, वृद्ध र आतुरले बाहेक अरूले भोजन गर्नु हुँदैन। ग्रहण अवधिभर विभिन्न जप गर्ने अनि त्यसपछि गएर भजन कीर्तन गर्ने, यसरी बस्दाखेरि चाहिँ शुभ फल प्राप्त हुने कुरा पनि उल्लेख भएको पाइन्छ। त्यस्तै ग्रहणका कारणले नराम्रो फल प्राप्त हुने व्यक्तिहरूले विभिन्न दान गर्ने, सुन दान गर्ने, चाँदी दान गर्ने, भूमि दान गर्ने गर्दाखेरि पनि यो ग्रहणबाट चाहिँ शुभ फल प्राप्त हुने कुरा पनि शास्त्रीय रूपमा उल्लेख गरेको पाइन्छ। त्यस्तै ग्रहण समयमा होम गर्ने, जप गर्ने गर्नुपर्दछ भने मोक्ष समयमा अर्थात् ग्रहण सकिने बेलामा चाहिँ दानहरू गर्नुपर्दछ। त्यस्तै ग्रहण मोक्ष भइसकेपछि सकिसकेपछि चाहिँ स्नान गर्नुपर्दछ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।